दर्शकवृन्द, फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। भुन्टीका दाई गएर भुन्टीसँग कुरा गरेका हुन्छन्। भुन्टीलाई कराउँदै भनेका हुन्छन्, तिमी कहिलेसँग यसरी भोक भोकाई तिमी यो पापी दुष्टलाई कुरेर भनेर भनेका हुन्छन् भुन्टीका दाईले। तर भुन्टीले भने, मेरो श्रीमान हुनुहुन्छ, मेरो जिन्दगी नै उहीँ हो, म जति दुःख पाए नि पाऊँ तर उहाँलाई मैले कुरेरै बस्छु भनेर भनेकी हुन्छन् भुन्टीले। भुपेन्द्र भने बेहोसीको हालतमा पुरा बेडमा लडिरहेका हुन्छन्। उता उसको बहिनी भने बिहाको लागि कुरा गरिराखेकी हुन्छन् आफ्नो हुनेवाला श्रीमानसँग। आफ्नो हुनेवाला श्रीमानले भनेका हुन्छन्, कहिले हुन्छ हाम्रो बिहे, हाम्रो बिहे कहिले हुन्छ, मेरो दिदीले भनिराख्नु भएको छ, छिटै गर्न पर्यो भनेर भनिराख्नु भएको छ भनेर भन्छन् उनका श्रीमानले। भूपेन्द्रको बहिनीले भन्छन्, हल बिहे गरौँला, म यता दाई आमासँग कुरा गर्दैछु भनेर भनेकी हुन्छन्। त्यसो भन्दै टोलाउन लागेकी हुन्छन्, जग्गा जमिन सब बेचेर बिहा गर्न लागेकी छु भनेर भनेकी हुन्छन्। त्यस पछाडि उनले भन्छन्, कहाँ टोलाउन लाग्यौ तिमी भनेर। होइन, कतै पनि होइन। ल मेरो आमा पछाडि उभिएर सुनिराख्नु भएको छ, मेरो आमाको खुट्टा दुख्यो होला, ल हस् त अहिले म राख्छु है, म पछि फोन गर्छु भनेर आमा छोरी त्यहाँ सल्लाह गरेर सल्लाह गर्दाखेरि भुपेन्द्र भने उहाँ बेडमा पल्टिराखेका छन्, तर उनीहरूलाई बिहाको परेको हुन्छ। दर्शकबिन, उनकी आमाले भन्छन्, अब भुपेन्द्र त त्यस्तो हालतमा छ, यति तेरो दाईहरूसित कुरा गरौँ, तेरो दाईहरूसित कुरा गर्दाखेरि भएन भने गएर बुबासँग कुरा गरौँला भनेर आफ्नो छोरीलाई भनेकी हुन्छन्। अनि हस्पिटल जान्छन् दुईजना। दुईजना हस्पिटल जाँदाखेरि दर्शकबिन के के न एकदम मनमा ठुलो पिर छ भन्ने जसरी कुर्दै गएका हुन्छन्। उनीहरूका छोराले आमा आउनुभयो भनेर भन्दाखेरि अनि हेरेका हुन्छन्। त्यस पछाडि आमा र बहिनी हस्पिटलभित्र छिर्छन्। हस्पिटलभित्र छिर्दाखेरि भुन्टीले हेरेकी हुन्छन्। भुन्टीले हेरेर नमस्ते आमा भनेर भनेकी हुन्छन्। तर उनीहरू भने दुईजनै रिसाएर हेरेर भित्र गएका हुन्छन्। भित्र गएर आफ्नो छोरालाई बोलाए जस्तो गरेका हुन्छन्, तर छोरा भने एकदम बेहोसीका हालतमा उहाँ सुतिरहेछन्। त्यस पछाडि बसेर उल्टो भुन्टीलाई नै आरोप लगाउने प्रयास गरेका हुन्छन्। भुन्टीलाई नै तैँले हो गुन्डा लगाएर मान्छे लगाएर तैँले यो पिटेर मेरो छोरालाई यो अवस्था पुर्याए कि, किनकि मेरो छोराले तँलाई डिभोर्स दिने भयो भनेर तैँले यो षड्यन्त्र गरेकी होस् भनेर भनेका हुन्छन्। त्यति बेला नै भुन्टीको दाई भुन्टीलाई जाउलो पकाएर लिएर आएका हुन्छन्। भुन्टीका दाईले भनेका हुन्छन्, अब यी सबै आए, अब हामी घर जाउँ हिँड भनेर भनेका हुन्छन्। अनि भुन्टीले भने, म जान्न दाई भनेर भनेकी हुन्छन्। त्यसो भने तिमी नगए पनि यो खाना त खाऊ भनेर भनेका हुन्छन्। खाना त खाऊ भनेर भन्दाखेरि अनि खाना खान लाउँदाखेरि तिनले भुपेन्द्रको आमा र बहिनीलाई कराएका हुन्छन्। यति गरी गरी मेरो बहिनीले दिन रात गरेर यहाँ कुरेर बसिह, उपचार गरिराखिह, अझै पनि तिमीहरूले मेरो बहिनीलाई दोष लगाउँछ तिमीहरू पापीहरू भनेर भनेका हुन्छन्। त्यस पछाडि उहाँहरूको सबैको कल हुन्छ अनि जान्छन् उनीहरू हस्पिटलबाट। हस्पिटलबाट जान्छन् दर्शकबिन। हस्पिटलबाट गएपछि भुन्टीले त्यहाँ कुरेर बस्दाखेरि भुपेन्द्र बोल्न लागेको जस्तो गर्छन्। उनको अनुहारमा हेर्दाखेरि मुख खोल्ने प्रयास गर्छन्, बोलाउन खोज्छन्, तर ऊ बोल्न सकिराखेका हुँदैनन्। अनि भुन्टीले भने नर्सलाई बोलाएर हेर्नुहोस् त उहाँले के भन्न खोज्नु भएको छ भनेर भनेकी हुन्छन्। नर्सले भन्छन्, तपाईँको श्रीमान अब बोल्न सक्नु हुँदैन भनेर भनेकी हुन्छन्। यति बेला नै उनको दाई आएका हुन्छन्, भुपेन्द्रको दाई भाइ। भुपेन्द्रको दाई भाइ आएर के भयो भुन्टी भनेर भनेका हुन्छन्। अनि हेर्नुहोस् न दाई, अब त तपाईँको भाइ कहिले पनि बोल्न सक्नुहुन्न भनेर भन्नुभएको छ भनेर भनेकी हुन्छन्। अनि त्यहाँबाट उनका दाईले भनेका हुन्छन्, त्यस्तो होइन, केही महिना हो, त्यस पछाडि त बोल्छ मेरो भाइ भनेर भनेका हुन्छन्। त्यसो भन्दै दर्शकवृन्द, भुन्टी कुरेर बसेकी हुन्छन्। कुरेर बस्दाखेरि प्रार्थना गरेकी हुन्छन् भगवानसँग, हे भगवान, मेरो श्रीमानको छिट्टै होस आओस्, मेरो श्रीमानको छिट्टै बोली ठिक भओस्, मेरो श्रीमानलाई छिटो निको पारिदिनुहोस् हे परमेश्वर भनेर भनेकी हुन्छन्। एकजना महिला मुखमा मास्क लगाएर हातमा चक्कुको साथमा आएर उभिन्छन्। उभिँदाखेरि भुन्टी भने अचम्मै परेर हेरेकी हुन्छन्, को रहेछ त भनेर। आखिर यी को हुन् त दर्शकवृन्द? यी कतै भुन्टीलाई मार्न त आएकी होइनन्? कतै भुपेन्द्रको गर्लफ्रेन्ड त होइनन्? ल हस् त दर्शकवृन्द, अब फेरि अर्को भागमा हेरौँला यी को हुन् भन्ने, अनि त्यस पछाडि भुपेन्द्रलाई बोली फुट्छ कि क्यार्छ भन्ने। हस् त।